नमस्ते। सङ्घ कोरियन भाषा इन्ष्टिच्युट प्रा.लि. बागबजार, नारायण प्रसाद भट्टराई, म नारायण सरको तर्फबाट संयुक्त रूपमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो तपाईहरूलाई एकदमै इम्पोर्टेन्ट रहेका इपिएस टपिक एक्जाम दिनको लागि तयारी गर्नुभएका अथवा अब्रोड स्टडीमा जान लाग्नुभएका तथा डिपेन्डेन्टमा जान चाहनुहुने सम्पूर्ण यो कोरियन भाषा पारखी मित्रहरूको लागि र मेरा प्यारा भाइ बहिनीहरूको लागि यो आजको श्रृङ्खला अनुरूपको 교육 관련 어휘, यो शिक्षा अथवा तालिमसित सम्बन्धित रहेका शब्दहरू लिएर आएको छु। ध्यान दिएर सुन्नुहोला, तपाईहरूलाई एकदमै उपयोगी हुनेछ। 교육 शिक्षा, 학교 विद्यालय, 학생 विद्यार्थी, 선생님 सर भनेर भनिन्छ। खास भन्दाखेरि यो पढाउने शिक्षकलाई त भन्न मिलिहाल्यो होइन, शिक्षक भन्न नि मिल्यो, तर सर भनेर कसैलाई अलि रेस्पेक्टफुल तरिकाले सम्बोधन गर्दाखेरि पनि पढाउने टिचर नभए पनि त्यस्तो रेस्पेक्टफुल पर्सनसँग बोल्दाखेरि 선생님 भन्न सकिन्छ। 교사 शिक्षक, यो चाहिँ पढाउने नै शिक्षक हो। 교수 प्राध्यापक, 교실 कक्षा कोठा, यो भौतिक संरचना कक्षा कोठाको। 수업 कक्षा गरिरहेको अवस्थालाई भनिन्छ। 공부 अध्ययन, 배우다 सिक्नु, 가르치다 सिकाउनु, 읽다 पढ्नु, 쓰다 लेख्नु, 듣다 सुन्नु, 말하다 बोल्नु अथवा कुरा गर्नु, 질문하다 प्रश्न सोध्नु, 대답하다 उत्तर दिनु, 시험 परीक्षा, 시험을 보다 परीक्षा दिनु, 합격하다 उत्तीर्ण हुनु अथवा पास हुनु, 불합격하다 अनुत्तीर्ण हुनु अथवा फेल हुनु, 점수 अङ्क नम्बर, 성적 प्राप्ताङ्क, 숙제 गृहकार्य, 예습 पूर्वाभ्यास, 복습 पुनः अभ्यास, 연습 अभ्यास, 발표 प्रस्तुति, प्रेजेन्टेसन जस्तो, 토론 छलफल, 설명 व्याख्या, 이해하다 बुझ्नु, 외우다 सम्झना गर्नु, 기억하다 पनि सम्झना गर्नु। बितेको समयमा भएको कुरालाई सम्झना गर्नु 기억하다 हुन्छ। र 외우다 भनेको चाहिँ रिमाइन्ड गर्नु कि आफ्नो दिमागमा रिमाइन्ड गराउनु कुरालाई है। 잊어버리다 बिर्सनु, 칠판 अब कालो पाटी भन्ने गरिन्छ हाम्रो नेपालीमा, तर कालो होइन सेतो पाटीलाई पनि भन्न सकिन्छ अथवा बोर्ड भनौँ। 책상 डेस्क, 의자 कुर्सी, 공책 कापी, 교과서 पाठ्यपुस्तक, 참고서 सन्दर्भ अनुसारको पुस्तक अथवा सान्दर्भिक पुस्तक होइन, अथवा हामीलाई फाइदाजनक हुने खालका पुस्तकहरू भनौँ। 사전 शब्दकोश, 연필 पेन्सिल, 볼펜 डट पेन भनौँ। बल पेन भनेको इङ्ग्लिस भइहाल्यो फेरि है। 지우개 रबर अथवा इरेजर मेट्ने कुरा, 차 स्केल, 필통 पेन्सिल बक्स, 가방 झोला, 컴퓨터 कम्प्युटर भइहाल्यो, इन्टरनेट इन्टरनेट भयो, 학원 निजी शिक्षण संस्थाहरूलाई भन्न सकिन्छ अथवा इन्स्टिच्युट भनौँ, इङ्ग्लिस भयो त्यो, त्यही भएर मैले यसरी लेखेको। 도서관 पुस्तकालय, 독서실 अध्ययन गर्ने कक्ष, 강의 व्याख्यान अथवा प्रवचन, 강사 प्रशिक्षण दिने मान्छे अथवा प्रशिक्षणकर्ता, 등록하다 दर्ता गर्नु, 출석하다 उपस्थित हुनु, 결석하다 अनुपस्थित हुनु, 지각하다 ढिलो आउनु अथवा ढिला गरेर आउनु, 졸업하다 स्नातक गर्नु अथवा ग्रेजुएसन गर्नु भनौँ, 입학하다 भर्ना गर्नु, 휴학하다 पढाइ अस्थायी रूपले रोक्नु, 장학금 छात्रवृत्ति, 학기 शैक्षिक सत्र अथवा सेमेस्टर भनौँ, 학기 शैक्षिक सत्र यहाँ दोहोरिएछ, केही भएन। सिगानफ्यो कक्षा तालिका, ख्वामुक विषय, खुग कोरियन भाषा, यङ अङ्ग्रेजी भाषा, सुवाक गणित विषय, ख्वाक विज्ञान विषय, सावे समाज, यक्सा समाजशास्त्रलाई पनि भन्न सकियो, यक्सा इतिहास, यो सबै सब्जेक्टको कुरा हो। छेयुक भनेको शारीरिक शिक्षा अथवा शारीरिक सब्जेक्ट, उमाक सङ्गीत, मिसुल कला, यी सबै सब्जेक्टहरू वाइज, सब्जेक्ट वाइज कुराहरू हुन्। लास्टमा भएका कुराहरू यी विषयहरू हुन्। त्यो ख्वामुकभन्दा तलका सबै विषयहरू हुन्। यसरी बुझ्न सकिन्छ। यसरी नै तपाईँहरूलाई अत्यावश्यक रहेका मिनिङहरू चाहिँ मैले नियमित रूपमा प्रस्तुत गर्दै आइरहेको छु। ध्यान दिएर तपाईँले नियमित रूपमा यसलाई सुन्ने बानी बसाल्नुहोला, तपाईँलाई धेरै धेरै उपयोगी हुनेछ। धन्यवाद।